जोरदार तालीले सम्झेर हाम्रो कार्यक्रमलाई औपचारिक सुरुवात गरिदिनु भएकोमा धन्यवाद।
आज हाम्रो 33औं इन्जिनियर एसोसिएसनको केन्द्रीय प्रदेशको चुनाव हुन गइरहेछ। सबभन्दा पहिला हामीले एउटा कुरा के बुझ्नु पर्यो भने युनिटीमा तागत हुन्छ। हामी पढे लेखेको व्यक्तिहरू यति रिजर्भ हुन्छौँ या यति आफूलाई रिजर्भ बनाइदिन्छौँ कि हामी यो सङ्गठित हुनु के हो, सङ्गठन भनेको के हो थाहै हुँदैन। त्यो भएर हामीले सबभन्दा पहिला के एउटा कुरा साधारण म उदाहरणले बुझाउँछु। यो इन्जिनियर एसोसिएसनमा किन आबद्ध हुनुपर्छ, किन हामी एक हुनुपर्छ? सिम्पल कुरा, ठाउँ ठाउँबाट हामी हेर्छौँ। एउटा फलफुलमा पसलमा हामी गयो भने त्यहाँ हामी अङ्गुर हेर्छौँ। अङ्गुर त्यहाँ हेर्नुहुन्छ भने झुप्पा झुप्पामा अङ्गुर हुन्छ र त्यो सँगै टुक्रा टुक्री बट्टामा पनि अङ्गुर हुन्छ। अनि हामीले अङ्गुरवालालाई सोध्छौँ, पसलवालालाई, यो अङ्गुर यो झुप्पावाला कसरी छ? उसले भन्छ 200 रुपियाँ किलो, अनि यो टुक्रा टुक्री 50 रुपियाँ किलो। अनि त्यही झुप्पाबाट टुकेको टुक्रा टुक्रा अङ्गुरहरू 50 रुपियाँ हुन्छ, त्यही झुप्पामा सँगै भएको 200 रुपियाँ हुन्छ। यो भनेको सङ्गठन हो। एकसाथ भयो भने त्यसको तागत छुट्टै हुन्छ, छिनबिन भयो भने त्यसको तागत छुट्टै हुन्छ। त्यही भएर सबैको पेसाको आफ्नो एउटा तागत हुन्छ र त्यो तागतले विकास गराउँछ त्यो पेसाको। जस्तो हाम्रो डक्टरहरूको डक्टर एसोसिएसन छ। पहिला नेपालको कम्पेयरमा अरू संस्था हेर्दा डक्टरहरूको एसोसिएसन धेरै अगाडि छ, धेरै राम्रो छ। इन्जिनियरिङहरू सङ्ख्यामा डक्टरभन्दा धेरै धेरै छ, तर पनि त्यति विकास भएको छैन। किनभने मलाई लाग्छ युनिटी छैन, उहाँहरूले त्यसको अर्थ बुझ्नु भएको छैन। उहाँहरू यो छलफल विकास यो के आवश्यकता छ इन्जिनियरको त्यो बुझ्नु भएको छैन। सिधै पढेर इन्जिनियर भनेको जागिर खाने, घर चलाउने, जग्गा जमिन किन्ने त्यो होइन। त्यो जुन पेसाले पनि गर्छ। इन्जिनियर भनेको विशिष्ट हो, इन्जिनियर भनेको क्रिएटर हो, निर्माण गर्ने हो, बनाउने हो। त्यो हामीले बुझ्न जरुरी छ। यो समाज निर्माण गर्नमा, देश निर्माण गर्नमा, सबै थोक निर्माण गर्नमा नेताभन्दा पहिला इन्जिनियरको भूमिका हुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। आज हाम्रो इन्जिनियर भाइहरू धेरै युवाहरू सब विदेश गइरहेछ। तपाईँ बुझ्नु पत्ता लगाउनुहुन्छ भने अमेरिकामा एउटा सहर छ सिलिकन भ्याली, त्यो इन्जिनियरले नै भरेछ र त्यसमा 75% इन्जिनियर इन्डियाको छ, 25% नेपालको छ। अब त्यो ठाउँले बनाउने इन्जिनियरहरू जुन नेपाल इन्डियामा गएर अमेरिकाहरू युरोपहरू बनायो, तर हाम्रो देश बनेन, मौका पाएन भन्छ। यो पनि गलत हो। हामीले मौका लिइन, हामीले मौका नलिएर गर्दा हो। म आफ्नो ठाउँमा मलङ्गवामा आएँ, यहाँ धेरै चुनौती थियो, यहाँ डक्टरहरूको धेरै नराम्रो ब्याकग्राउन्ड हुन्थ्यो, केही भयो कि तोडफोड गर्ने, यो गर्ने त्यो गर्ने सब हामीले थाहा हुँदाहुँदै पनि हामी आए, केही राम्रो गरे, हामी सङ्गठित भए, आज हामीले राम्रो गरिरहेछौँ। धेरै राम्रो भएको छैन तर राम्रो बाटोमा छौँ। तपाईँ इन्जिनियरहरू पनि जिल्लामा बस्नुभएको छ, तपाईँहरू पनि आफ्नो जिल्लामा एउटा सङ्गठन बनाएर यो केन्द्रसँग जोडेर प्रदेशसँग जोडेर यदि काम गर्नुहुन्छ भने मलाई लाग्छ तपाईँको ठाउँको पनि विकास हुन्छ, यो देशको पनि विकास हुन्छ। त्यही भएर इन्जिनियरको भूमिकालाई पहिला हामीले एउटा यो बुझ्नु पर्यो र त्यो निभाउनु पनि पर्यो। दोस्रो कुरा, इन्जिनियर भनेको क्रिएटर हो, त्यसलाई जागिर खोज्नु पर्दैन, त्यो जागिर आफसे आफ हुन्छ। तर हामी त्यो स्किल डेभलप गरिरहेको छैन। अहिले हाम्रो नेपालमै महावीर पुन उहाँले आविष्कार केन्द्र खोल्नु भएको छ। एकचोटि मलाई जाने मौका भेटेको छु, यस्तो यस्तो राम्रो कामहरू गर्नुभएको छ। हो, हाम्रो इन्जिनियर एसोसिएसनले त्यसलाई जोड्नु पर्यो। हाम्रो नयाँ नयाँ युवाहरू इन्जिनियरहरू केन्द्रबाट होस् या प्रदेशबाट होस्, जसलाई रोजगारी छैन, जो केही गर्न चाहनुहुन्छ उहाँहरूले त्यहाँ गएर ट्रेनिङ दिनु पर्यो। ठाउँ ठाउँमा हक हितको लागि लड्नु पर्यो। धेरै क्वेसनहरू छ, कुराहरू छ। त्यही भएर तपाईँहरू सङ्गठित हुनुहुन्छ, बस्नुहुन्छ, एक ठाउँमा आफ्नो कुरा राख्नुहुन्छ भने तपाईँहरू इन्जिनियरहरूको विकास हुन्छ, देशको पनि विकास हुन्छ, सबैको विकास हुन्छ। तर हामी छिनबिनमा अङ्गुर जस्तै बस्यो भने न हाम्रो विकास हुन्छ, न देशको विकास हुन्छ, न इन्जिनियरहरूको व्यक्तिगत विकास हुन्छ। त्यो भएर हाम्रो यो 33औं इन्जिनियर एसोसिएसनको प्रदेशको चुनावमा हाम्रो लड्नु भएको हाम्रो जन्म पार्टी, अर्को कुरा हाम्रो संजोगले अध्यक्ष पनि इन्जिनियर साहेब हुनुहुन्छ, उहाँले 2 नम्बर प्रदेशमा यो के भन्छ सेटेलाइट एउटा केन्द्र बनाउने उहाँ तर्खरमा हुनुहुन्छ। हामी जस्तो उहाँले हामीलाई जसरी जानकारी दिनुभयो, मलाई लाग्छ IT centre पनि धेरै कुराहरू बनाउन लाग्नु भएको छ। त्यो भएर हाम्रो अध्यक्षजी सीके राउतको पनि धेरै योजना छ प्रदेशमा, 2 नम्बर प्रदेशमा IT सेक्टरहरू डेभलप गर्ने। तपाईँहरू इन्जिनियरहरूमा अलि जोसको, जागरको, मेहनतको कमी छ, त्योहरू तपाईँहरू आफूलाई तयार गर्नुहोस्, आफ्नो समयअनुसारको ज्ञानलाई पनि तयार गर्नुहोस्। र एउटा टिम चाहिन्छ, एउटा अभिभावक चाहिन्छ। राम्रो गार्जियनले, सरी, राम्रो ड्राइभरले गन्तव्यमा पुर्याउँछ, राम्रो टिमको नेतृत्वकर्ताले तपाईँले गन्तव्यमा पुर्याउँछ। यहाँ हाम्रो दिपेन्द्रजीसँग धेरै पहिलादेखि नै कुरा भइरहेछ र हाम्रो यहाँ अरू पनि सबैजना यहाँ हुनुहुन्छ, यो ब्रोसरमा छ, सबैजना हेर्नुहोला। एउटा यो टिम भयो भने मलाई विश्वास लाग्छ हाम्रो 2 नम्बर प्रदेश र केन्द्रको इन्जिनियरिङ सेक्टर धेरै डेभलप हुन्छ र तपाईँहरू यसको बुझ्नुहोला, एक अर्कासँग जोड्नुहोला र साथीभाइसँग कुरा गरेर उहाँहरूलाई धेरैभन्दा धेरै पहिला मतदान दिलाउनुहोस्, जिताउनुहोस् र जितेपछि आफ्नो अधिकारको, आफ्नो समस्याको मिटिङ छलफल गर्नुहोला। यही भन्दै सबै उम्मेदवारहरूलाई धन्यवाद दिँदै म डाक्टर गुणेश्वर झा सबैलाई शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ राख्छु।
राष्ट्रीय अध्यक्ष भी इंजीनियर, उपाध्यक्ष में भी इंजीनियर और अनेक जे हमरा सबके पदाधिकारी है, ओहि पदाधिकारी के पूरे कोर टीम भी ही इंजीनियर। एक तरफ से कहल जाए तो पहिल इंजीनियर सबके द्वारा स्थापित पहिल कोनो दल है तो वो जनमत पार्टी है। तो जोन दल के जन्मदाता, स्थापनाकर्ता सारा के सारा इंजीनियर है, तो उ दल इंजीनियर के हक हित के प्रति एक नंबर में रहते, तो गारंटी अपने आप में हो गए। तो लोग मत कैला न देते, मत तो देबे करते। ऐसे पहले जनमत के सहभागिता विधिवत रूप में न रही, जनमत के समर्थक साथी सब विभिन्न जो है अलायंस में उम्मीदवारी रहे, लेकिन डायरेक्ट जो है जनमत पार्टी के बैनर के तहत गठित जनमत इंजीनियर जनमत यूनियन उम्मीदवारी में न जाए, ये पहिल बेर है और पहले बेर में ही बहुत अच्छा परफॉर्मेंस हो जा रहा है। जब से एहि कार्यक्रम से सूचना भेल तो हम भी 5-7 साथी सबके यहाँ फोन कैली कि हो तू केकरा वोट दे रहल छौ, केना केना पता हो कि ना हो। कते साथी कहलक जे ना फोन के द्वारा पता है जे हम सब देवे जायब। तो हम कहलिए कार्यक्रम में जा रहा छी, जाए से पहले ही हम वोट मांग ले छी, तू वोट जे है एहि लाइन से के दियहु। तो एहि प्रकार के जे है लोग में जे है चाहन पहले तो इंजीनियर ही साथी सब में बेसी कौतूहल के विषय रहा है, लेकिन हम सब अपना तरफ से जनमत पार्टी जिला कार्य समिति आ प्लस जे जतेक नेता साथी है, जे सर्लाही में उपस्थित जतेक इंजीनियर साथी सब है से, आ प्लस जे है सर्लाही से संबंधित अन्य जगह पर भी जो है कार्यरत है, तो उनका सबसे हम सब संबंध स्थापित कऽ के और यहाँ जिला जनमत संघ के अध्यक्ष जी से समन्वय कऽ के हमरा सबके जे सहयोग समर्थन जे चाही हम सब पूर्ण रूप से तैयार छी। खाली हमरा सबके यदि मतदाता सूची मिल जाइत है जे खास करके सर्लाही से जुड़ल है तो और ज़्यादा आसान हो जाता है। ओना हमरा सबके सर्किल में बहुत जो है इंजीनियर साथी सब है, उनका सबसे हम जो है ये अहाँ सबके सहयोग के लेल तो अनुरोध करबे करबै, और प्लस यदि थप सूची हमरा सबके उपलब्ध हो जाइत है तो हम सब एक एक करके कोन नेता से कोन इंजीनियर साथी जुड़ल है तो ओकर एगो थोड़ा सा ई बना के और कहबै तो और ज़्यादा प्रभावकारी होतै, तो एहि प्रकार के सहयोग रहतै। बाकी एहि जिला के तरफ से जे भी सहयोग एहि निर्वाचन में जरूरी होतै तो खुल के जे है जिला अध्यक्ष के मार्फत से यदि हमरा सब जब अबै छी तो हम सब कोनो भी प्रकार से हम सब पीछा न रहे वाला छी। ई बहुत खुशी के बात है। और हमर सबके पार्टी के सर्कुलर भी एक दू दिन में आवे वाला है, मौखिक रूप से तो आइए चुकल है कि सब साथी सब जो है ई भादो 26 गते जो होए वाला चुनाव है, सॉरी 28 गते, एहिमे जो है सबके सहभागिता सहयोग रहे। मूल विषय की जे मधेश में विभिन्न पेशा से आबद्ध लोग सब दिन से है, लेकिन सरकारी जागीर में भी और प्राइवेट कंस्ट्रक्शन चला के भी, इंजीनियर के क्षेत्र में, अन्य के भी क्षेत्र में, लेकिन सबसे प्रमुख समस्या रही स्वाभिमान के। स्वाभिमान के वजह से अच्छा अच्छा एक्टिव आदमी, अच्छा अच्छा लोग भी बहुत फ्रस्ट्रेशन के शिकार भेल रहे। जब मधेश के बात भेलै, मधेश आंदोलन के बात भेलै, मधेसी हक हित के बात भेलै, मधेश के समृद्धि और विकास के बात भेलै। एहि विकास के क्रम में पहिले जब स्वाभिमाने न रहतै तऽ बाकी चीज पर अहाँके जे है कामे करे के फोकस न छै। एगो इंजीनियर कार्यरत है, उहो अपना के सम्मानित फील यदि न कर रहल है देश में सरकारी ऑफिस में, तऽ एहिसे बड़ा लज्जास्पद बात तऽ दोसर होइए न सकैए। पहले तो वही व्यक्ति के, वही नागरिक के, एहि देश के हम नागरिक छी, हमहूँ कर्मचारी छी, हमहूँ इंजीनियर छी वा अन्य पेशा के लोग छी, तऽ हमरा जे है सम्मान और स्वाभिमान के साथ रहबै तब ने। जे चाणक्य भी कहै छै भाई जोन देश में सम्मान स्वाभिमान न है ओहिठाम के तोहर वृद्धि विकास अवरुद्ध हो जेतौ, वहाँ संपूर्ण वृद्धि विकास न हो सकैए। मधेश के लोग तऽ अतेक टैलेंट है, अतेक परिश्रमी है कि लोक सेवा में भी ओकरा दू गो भाषा रटेला पड़ै छै तब जाके लोक सेवा पास करै छै। भर दिन घर में सुनै छै मिरचाई, ओकरा यदि ओ खुरसानी शब्द के प्रयोग करे में लिखे के स्पीड में कहीं मिरचाइए लिखा जाते तो वो फेल हो जाते। लेकिन एगो यदि सुदूर पश्चिम के आदमी यदि अपन भाषा लिख जेतै, यो पनि नेपाली सरह नहीं हो, ओहिठाम भी मिरचाई के अलग कहै छै। तऽ ओकर अपना सबके भाषा के अलावा यदि पहाड़ में बोले वाला लोकल शब्द यदि प्रयोग हो जाइ छै तऽ ओकरा नेपाली सरह मान के पास कऽ दै छै। लेकिन मधेश के लोकल टोन में बोले वाला भाषा के नेपाली के सामने समन्वय करै छै, यदि लिखा जाइ छै तऽ ओकरा इतना भी कंसीडर न करै छै, ओकर नंबर काट दै छै। लेकिन मधेश के लोग अतेक टैलेंट है कि 3 गो 4 गो भाषा के जान के भी एहि देश के सेवा कर रहल है। लेकिन देश एहि बात के बुझे के लेल तैयार न है, एहि के लेल बुझे के तैयार न है कि मधेश के टैलेंसी से हर समय पहाड़ के लोग डराइत रहै छै। यदि यहाँ के लोग संपन्न और समृद्ध हो जाइत है तो एकताबद्ध हो जाता है, आ जोन दिन एकताबद्ध हो जाता है तो काठमांडू के अधिकार छीन लेते। एहि बात के ओकरा डर रहला के कारण मधेश से उत्पादन होए वाला टैलेंसी के डिप्रेस कर दै छै, ओकरा जे है कमजोर बना दै छै, ओकरा जे है आगे न बढ़े दैत होतै। एहिके लेल अहाँ देखले होबै, आइ से पहिले हम ई 2004 साल के बाद के बात कहै छी, ओहि बीच के कालखंड में ज़्यादातर बैचलर यदि ओहि घर के अहाँ तथ्यांक देखबै है ना, सालगत फरक फरक है लेकिन समस्त के कहै छी, तऽ सबसे ज़्यादे ग्रेजुएशन कैल इहे 8 गो जिला में रहे। और पहाड़ के जिला में तो ग्रेजुएशन नाम के शब्दे न रहे। जे लोग बनारस धोखा से चल गेलै या ओकर पहुँच रहे या कोनो कारण से इंडिया में जाके ग्रेजुएशन कलकै, लेकिन जब जॉब में गेलै तो ज़्यादातर बैचलर कैल आदमी अपना यहाँ के शिक्षक पेशा रोजलै कि शिक्षक पेशा में सरकार थोड़ा सा सॉफ्ट कर देले रही मधेश के कि एहिमे पढ़ल लिखल चल जाए, ताकि हम जे है संस्कृत से जे है आचार्य कैल एम्हर ओम्हर जे है पहाड़ी समुदाय के व्यक्ति के हम प्रशासन के सूबा नियुक्त कर सकी, ओकरा हम जे है हाकिम बना सकी। एहिके लेल एहि देश में जे शुभारंभ रही हाकिम होइके प्रथा, तऽ अहाँके बढ़ुआ सिस्टम से बेसी हाकिम होइ, फ्रेश शाखा अधिकृत के सिस्टम तऽ एम्हर आके लोकतंत्र के बाद अहाँके देखे के मिलल है। ओहिसे पहिले जे हेतै कैला तऽ एगो समुदाय के बेसी सरप्लस कलकै। और मधेश में राजनीतिक चेतना के अभाव रहे, जे भी चेतनशील आदमी रहे तो उ जे अपना संपत्ति सुरक्षा के लेल, अपन लड़का फड़का के जॉब के लेल उ प्रायः बेसी से बेसी लोग जे है हिली पीपुल द्वारा जे नेतृत्व में पार्टी रहे का जे है उम्हर जाए के लेल बेसी जे है इच्छुक रहे। ओकरा लगे एहिठाम रहबे तऽ एसपी से सुविधा मिल जतौ, सीडीओ से सुविधा मिलतौ, गड़बड़ करबे तऽ माफ हो जतौ, कोनो कानून जे है लगावे में तोरा ऊपरी तनका अच्छा से देखतौ, और मधेसी दल में रहबे तऽ तोरा एहि सबके सुविधा न मिलौ। ताहिके लेल जे मधेश के जे आंदोलन बहुत पहिले शुरू भेलै, तऽ अहाँके पहिल आम चुनाव में 2015 साल में मधेश के बात करे वाला दल के पूरे देश भर में जमानते जब्त हो गेलै। तऽ एहन एहन जे एकरा बावजूद भी मधेश के युवा टीयू में पढ़ल, टीयू से जे है में रहे वाला हॉस्टल में लोग के क्रियाकलाप वा ओकरा सबके समर्पण भाव के कारण मधेश के बात कहियो ओकरा समाप्त न करे सकलै।
पास आउट गर्ने र जबमा त्यो ब्रिजिङ अहिलेसम्म जस्तै एसोसिएसनका हाम्रै मधेस प्रदेशको यो तेस्रो कार्यकारिणीको चुनाव हुन गइरहेछ हो। पहिलो 2 साल भयो, तेस्रो 2 साल भयो, यो तेस्रो हुन गइरहेछ, दोस्रो तेस्रो हुन गइरहेछ। भनेपछि हामीले 4-5 वर्षमा यो जुन ग्याप किन फुलफिल हुन सकेन? एसोसिएसनले, इन्जिनियरिङ एसोसिएसनले अहिलेका जो जितेका छन् र पहिला जितेका थिए उहाँहरूले यो ग्याप त फुलफिल गर्न सक्नु पर्थ्यो नि त, होइन?
यो ग्याप फुलफिल नगरिकन उहाँहरूले के ध्यान दिनुभयो, ल जग्गा किनौँ न, कतैबाट चन्दा उसेलौँ, जग्गा किनौँ, घर बनाऊँ, के त्यसले गर्दा हाम्रो इन्जिनियरहरूमा केही प्रभाव पर्यो र पोजिटिभ प्रभाव पर्यो? यो बिग क्वेसन मार्क छ है हामीसँग। जितायौँ, यस्तो नेतृत्वमा पठायौँ, तर के उहाँहरूले साँच्चीकै इन्जिनियरहरूको वृद्धि विकासमा जुन ग्याप छ, मार्केट र पढाइमा जुन ग्याप छ, त्यो फुलफिल गर्न सक्यो? सकेन। मेरो एनालाइसिसमा सकेन, हाम्रो टिमको एनालाइसिसले सकेन। त्यो भएर हाम्रो एजेन्डा नम्बर 9 छ है। हामीले यदि तपाईँहरूलाई हामीले विश्वास गरेर हामीले त्यो ठाउँमा पुर्याउनुहुन्छ भने हाम्रो पहिलो प्राथमिकता त्यही हुनसक्छ, त्यही हुन्छ। हामीले जुन ग्याप छ हाम्रो फ्रेस इन्जिनियर र मार्केटको जहाँ त्यो बिचको जुन ग्याप छ, ग्याप कसरी फुलफिल गर्ने, हामीले कम्पिट बनाउनु, उहाँहरूलाई स्किल दिने होइन। त्यसपछि अब जस्तै लिङ्किङ गर्ने, ब्रिजिङ गरिदिने, कतै जागिर खाली छ, जागिर छैन, उहाँ कम्पिट छ भनेपछि हामीले त्यस्तो कम्पनी, कन्स्ट्रक्सन कम्पनी, फ्याक्ट्रीहरू, चाहे IT कम्पनीहरू, फर्महरू भयो होइन, चाहे अरू अफिसहरू भयो, त्यहाँसँग हामी लिङ्कअप गराएर उहाँहरूलाई त्यहाँ जोड्ने काम हाम्रो प्रयास हुन्छ, पहिलो प्रयास हुन्छ हाम्रो। त्यसपछि अरू पनि हाम्रो प्रयासहरू हाम्रो सबै मैले भन्दिनँ होइन, हाम्रो अध्यक्षजीले पनि धेरै कुराहरू भन्नुहुन्छ, मैले यसमा फोकस धेरै गरेँ है। त्यसपछि अर्को छ हाम्रो यो जुन विभेदपूर्ण हाम्रो अफिसहरूमा जुन हुन्छ नि, हाम्रो अफिसमा करारको कर्मचारी छ, त्यसपछि थायी कर्मचारी छ, थायी कर्मचारीमा पनि आफ्नै किसिमको वृद्धि विकासमा समस्याहरू छ, धेरै समस्याहरू छ, यावत समस्याहरू छ। अब त्यो समस्यालाई कहाँ पोख्ने त? त्यो पनि समस्या छ नि त, कहाँ पोख्ने? ल यत्रो एसोसिएसन छ, इन्जिनियरिङ एसोसिएसन छ होइन, कहाँ पोख्ने? त्यहाँ गएपछि सुनाइ हुन्छ हुँदैन। त्योभन्दा कारण त्यसले गर्दाखेरि हामीले बुँदा नम्बर 8 हेर्नुहोस् त, बुँदा नम्बर 8मा हामीले 7/24 7/24 अनलाइन छ अफलाइन त्यहाँ हामी सुनवाई, तपाईँहरू गुनासो के छ, के समस्या भयो, त्यो हामी एउटा अफिस खालेर त्यहाँ हामी कर्मचारी हायर गरेर त्यो हामी राख्ने गर्छौँ र त्यहाँ हामी पहल गर्ने गर्छौँ। र यसरी गरेर नै हामीले यो 19वटा एजेन्डाहरू एकदम गहन छलफल गरेर, यतिकै आएको छैन यो एजेन्डा, गहन, एकदमै गहन छलफल गरेर हामीले गर्न सक्ने। यसो होइन कि अब सरहरूलाई साथीहरूलाई झुक्याएर यति भनिदिउँ, एजेन्डाहरू त धेरै धेरै हुन्छ नि, तर हामीले कति गर्न सक्छौँ, हाम्रो टिमले कति गर्न सक्छ होइन, त्यो एजेन्डाहरू मात्र हामीले यहाँ उल्लेखित गरेका छौँ। त्यो एकदम राम्रोसँग पढ्नु होला होइन। अरू साथीहरू आउला, भन्ला, जाला होइन, एजेन्डाहरू थुप्रै होला, गर्न सक्छन् गर्दैनन्, उनीहरूको इक्जाम्पल पनि हेर्नु होला, जितेको छ नि त होइन, त्यहाँ अलिकति मनन गर्नुपर्ने होला। अर्को समस्या के छ भने इन्जिनियरहरूमा हाम्रो ब्रेन ड्रेनको कुरा छ नि, ब्रेन ड्रेनको कुराहरू यो व्यापक छ कि। र पढाइ गऱ्यो हामी इन्टेलेक्चुअल भनेपछि त हामी त बुद्धिजीवीको रूपमा हामी छौँ त यहाँ होइन, इन्जिनियर भनेपछि बौद्धिक व्यक्तित्वमा आउँछौँ होइन। तर के भइरहेछ भनेपछि राम्रो राम्रो अब अलिकति इन्टेलेक्चुअल, हाई इन्टेलेक्चुअल होइन इन्जिनियरहरूलाई ब्रेन ड्रेन गरेर यहाँबाट लखेटिएको छ कि विदेश पठाइएको छ, लखेटी चाहिँ विदेश पठाइएको छ। त्यो त कम्पेल गरेको हो नि। यदि यहीँ त्यो अवसर यहीँ प्रदान गरिदिएको भए त विदेश जाने त बाध्यता हुँदैन थियो नि होइन। त्यो ब्रेन ड्रेनलाई हामीले कसरी मिनिमाइज गर्न सक्छौँ? रोक्ने त हामीले अहिले भनेको छैनौँ है, रोक्न सकिँदैन अहिले, किनभने यो व्यापक रूपमा छ। कसरी मिनिमाइज गर्न सकिन्छ, मिनिमाइज गरेर त्यसमा कसरी स्ट्राटेजी गर्ने भनेर त्यहाँ पनि हाम्रो विशेष गहन छलफल भएको छ। र त्यसलाई हामी थिङ्क ट्याङ्कको अब यसलाई कसरी काम गर्ने भनेपछि त्यसै हाम्रो अग्रज सर हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि होइन, सत्यनारायण सर हुनुहुन्छ, उहाँ त एक्सपिरियन्स हुनुहुन्छ नि त होइन। त्यस्तै थिङ्क ट्याङ्कको एउटा हामी टिम गठन गर्छौँ कि हरेक जिल्लामा थिङ्क ट्याङ्कको होइन, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ होइन। त्यसरी थिङ्क ट्याङ्क गठन गरेर हामीलाई क्रिटिकली एनालाइसिस गरेर त्यो अनुसारले हाम्रो आफ्नो योजना लागू गर्छौँ। अर्को चाहिँ कुरा चाहिँ म यही मञ्चबाट फेरि अब उम्मेदवार परिचयात्मक कार्यक्रमको सुरुवात गर्न खोजिरहेको छु। त्यसपछि अन्तर्क्रिया कार्यक्रम त एउटा क्वेसन आउँछ, त्यसपछि हामीले अब सक्दो होइन तपाईँहरूलाई सल्लाह गर्छौँ। मैले अन्तर्क्रिया कार्यक्रमको लागि उम्मेदवार परिचयात्मक कार्यक्रमको लागि हाम्रो सभापतिको उम्मेदवार दिपेन्द्र शाह सर मार्फत नै सुरु गरेँ।
विभिन्न सङ्घ संस्था हाम्रो यो पिन, रिन र इजेयु का पदाधिकारीहरू, नेता कार्यकर्ताहरू र उपस्थित सम्पूर्ण इन्जिनियर साथीहरूमा म इन्जिनियर सुमन कुमार सिंह पिनको तर्फबाट, मेरो सङ्गठन र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
सबैभन्दा पहिला म धेरै कुराहरू हाम्रो विजय कमरेडले पनि राखिसक्नु भएको छ। म खास गरेर यो हाम्रो इन्जिनियरहरू हाम्रो मधेस प्रदेशमा अथवा भनौँ न यो देशमा नि जति इन्जिनियरहरू नेपाल इन्जिनियरिङ परिषदमा दर्ता छ, आज नेपाल ईन्जिनियर्स एसोसिएसनमा लगभग 40% जति इन्जिनियर हामीसँग दर्ता छैन। र यो वास्तवमा किन छैन भन्दाखेरि हामी यतातिर गइरहेका छैनौँ, किनभने अहिलेसम्म नेपाल इन्जिनियरिङ एसोसिएसनमा जति पनि पदाधिकारीहरू जितेर गएका छन्, चाहे त्यो केन्द्रमा होस् चाहे त्यो प्रदेशमा होस्, हैन, तिनीहरूले यसलाई यो आफ्नोपन वास्तवमा यो इन्जिनियरहरूको एउटा साझा संस्था हो र यसले हाम्रो आवाजलाई, हामीलाई परेको बेलाको दुःख पीडालाई सम्बोधन गर्छ भन्ने कुराको अनुभूति हुन दिएको छैन जस्तो मलाई फिल भएको छ है। म एउटा सानो उदाहरण दिन चाहन्छु। यो हाम्रै प्रदेशमा विगतका 5 सालमा यो भनौँ न यो स्थानीय सरकारको प्र्याक्टिस गरेको लगभग हामीले 7 साल 7-8 वर्ष जति त भइसक्यो। सुरुको बेलाको 5 वर्ष, त्यसपछिको लगातार 2 वर्ष, यी 7 वर्षको अन्तरालमा मैले विभिन्न गाउँपालिका विभिन्न स्थानीय तहमा चाहिँ इन्जिनियरहरू वडा अध्यक्षबाट कुटिएको, नेता कार्यकर्ताबाट कुटिएको घटनाहरू प्रशस्त मैले भेटेको छु। तर आज पनि एउटा ती अपराधीहरू जसले चाहिँ हाम्रो इन्जिनियर साथीहरूलाई चाहिँ भनौँ न कार्यस्थलमा होस् या तिनीहरूलाई कुटेका छन्, तिनीहरूमाथि कारवाही भएको मैले सुनेको छैन। बिना कारण एउटा राजनीतिक दबावमा काम गर्नुपर्ने जुन प्रेसर थियो त्यो विषयमा चाहिँ सुनेको मैले देखेको छैन। त्यसको कारण के हो भने वास्तवमा त्यसको नेतृत्व र त्यो उनीहरूलाई परेको पीडाको बेलामा तिनीहरूको साथमा खडा हुनुपर्ने भनेको नेपाल ईन्जिनियर्स एसोसिएसनले गर्नुपर्ने थियो, तर त्यो हुन दिएको छैन। आज एउटा यो प्रदेशमा होस् चाहे यो राज्यमा होस्, कुनै एउटा डक्टरलाई यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कसैले एउटा हात लगायो भने पुरै अधिराज्यभरिको चिकित्सक संस्थाहरू बन्द हुन्छ। तर के हाम्रो इन्जिनियर साथीहरू कतैतिर कतै कुटिँदा, कतै वडाध्यक्षबाट कुटिँदा, मिचिँदा, उनीहरूको अधिकारलाई वञ्चित हुँदा, उनीहरूलाई हाजिर गर्न नदिँदाखेरि के हामी यो देश अधिराज्यभरिको इन्जिनियरहरू एकरूपता भएको छौँ? मलाई लाग्छ सायद हामी छैनौँ। यो नेपाल ईन्जिनियर्स एसोसिएसनमा अब खासै भन्नुपर्दाखेरि यसले चाहिँ अब ठुलो हाम्रो काम कर्तव्य अधिकार नै एकदम ठुलो छ र यसले चाहिँ हामीले वास्तवमा म तपाईँलाई फ्याक्ट कुरा गर्छु, तपाईँहरूलाई कतै रोजगारी दिलाउन सक्छु अथवा कसैलाई म यो ठाउँमा पुर्याउन सक्छु भनेर म तपाईँहरूलाई बाचा गर्न यहाँ आएको होइन। तर खास के हो भने यो एसोसिएसन हो, यो चाहिँ पुरै अधिराज्यभरिको यो प्रदेशभरिको इन्जिनियरहरूको एउटा चाहिँ साझा सङ्घ संस्था हो। यो चाहिँ उनीहरूलाई कतै पनि कुनै ठाउँमा चोट लाग्दाखेरि चाहिँ हामी सबै उहाँको ठाउँमा उभिनुपर्छ र हाम्रो नेतृत्व यो जुन हाम्रो पदाधिकारीको नेतृत्व छ यो भोलिको दिनमा कुनै पनि इन्जिनियरलाई केही ठाउँमा केही भयो भने हामी सबै तपाईँकोसँग उभिन्छौँ भन्ने कुराको चाहिँ ग्यारेन्टी गर्न चाहन्छु हाम्रो नेतृत्व। र अब यो सँगसँगै यो चुनावी तालिकाहरू पनि सार्वजनिक भइसकेको छ, सबै साथीहरू आफ्नो आफ्नो चुनावी दौडामा हुनुहुन्छ। तर एउटा दुःखद, एकदमै दुःखद कुरा चाहिँ के लाग्छ भने साथीहरूले चाहिँ अब यसलाई भनौँ न अब एमाले भनेको चाहिँ हाम्रो एमाले भनेको चाहिँ यो मधेस विरोधी चाहिँ पार्टी हो अथवा जनमत भनेको चाहिँ होइन यो इन्जिनियरहरूलाई चाहिँ दुर्व्यवहार गर्ने पार्टी हो भन्ने खालको एउटा भ्रम सिर्जना गर्ने परिपाटी अहिले चलिरहेको छ। साथीहरू, हाम्रो पार्टीका अध्यक्षलाई नै चाहिँ केपी ओली मधेस विरोधी हो भन्ने खालको कुरा गरिरहेको छ, जबकि आजभन्दा मलाई लाग्छ सायद केपी ओली प्रधानमन्त्री हुनुभन्दा पहिला यो हुलाकी राजमार्ग आज हामी सन्दर्भगत जनकपुरबाट मलङ्गवा आयौँ, करिब करिब मलाई लाग्छ सायद 1 घन्टाभित्र लागेन। तर आज योभन्दा पहिला उहाँभन्दा पहिला कति प्रधानमन्त्री भयो होला, उहाँहरूले कसैलाई यो हुलाकी राजमार्ग चाहिँ बन्नुपर्छ, यो चाहिँ मधेसको मेरुदण्ड हो भन्ने कुरा थाहा थिएन। आज त्यो विकासको परियोजनालाई अगाडि बढाउने, त्यसमा बजेटदेखि हाल्ने कुरा सबै केपी ओली सरकारले गरेको हो, त्यो भनेको एमाले नेतृत्वको सरकारले हो। आज पनि हाम्रो प्रदेशमा जनमत र एमालेको संयुक्त सरकार छ, केन्द्रमा पनि जनमत र एमालेको संयुक्त सरकार छ। उहाँहरूले कुनै पनि चाहे त्यो कमला पुलको सन्दर्भमा होस्, चाहे कुनै पनि इन्जिनियरहरूको जस्तै यो छैठौँ र सातौँ तहको जुन एउटा विवाद छ भनौँ न, अरू प्रदेशहरूमा कति ठाउँमा त लागू पनि भइसकेको छ, हाम्रो प्रदेशमा पनि अब लागू हुने ट्रान्जिसन फेजमा छ। त्यो कुराहरूलाई एड्रेस जति भनौँ न जति कम्फर्टेबली यो सरकारले, यो हाम्रो प्रदेश सरकार होस्, आज हाम्रो प्रदेशको जनमतको मुख्यमन्त्री किन नहोस्, उहाँले जसरी कमला पुलको लागि साथीहरूले गरेको आन्दोलन र त्यसको लागि जुन इनिसिएसन लिनुभएको छ त्यो एकदम नै भनौँ न त्यसलाई चाहिँ हामीले त्यसलाई तारिफ गर्नुपर्छ। र म खास गरेर हामीले यो एलायन्स गर्नुपर्ने प्रमुख कारण भनेको नै के हो भने उहाँहरू दुवैजना दुवै पार्टीहरू वा तिनै भनौँ न तिनीहरू यो तिनटै हाम्रो सङ्गठनका पार्टीका नेताहरू हाम्रो इन्जिनियर समुदायप्रति र इन्जिनियरको यो पेसागत हक हितको संरक्षणको लागि उहाँहरू तत्पर हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँबाट प्रयासरत हुनुहुन्छ र हाम्रो कुरालाई सुन्नुहुन्छ भन्ने विश्वासका साथ यो एलायन्स पनि गरेका हौँ। र भोलिका दिनमा यो हाम्रो प्राविधिक साथीहरूलाई कतै केही गरिकन केही समस्या पर्यो भने हाम्रो प्रदेशका नेतृत्व होस् चाहे हाम्रो केन्द्रका नेतृत्व होस्, उहाँहरूले चाहिँ तपाईँहरूको साथमा हाम्रो साथमा उभिनुहुन्छ भन्ने मेरो यो शब्द यहीँ राख्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तपाईँलाई हामी के बुझौँ भने हामी जुन यो चुनावी अभियानमा छौँ नि, यो चुनाव चाहिँ के को लागि हो होइन, र यो चुनावमा चाहिँ यस्तो यस्तो खालको इलेक्सनमा चाहिँ कस्तो खालको व्यक्तित्वले पार्टिसिपेट गर्दैछ। जबसम्म तपाईँको व्यक्तित्व गर्ने, लिड गर्ने लिडरको उसको इन्डिभिजुअल ब्याकग्राउन्ड, उसको काम जबसम्म राम्रो हुँदैन तबसम्म उसले केही पनि एक्जिट गर्न सक्दैन। त्यसकारण म दुई शब्द आफ्नो बारेमा भन्न चाहन्छु, त्यसपछि म अगाडि फेरि बढ्छु। म आफै IT engineer हो, 16 वर्ष भइसक्यो IT इन्डस्ट्रीमा काम गर्दै गरेको। खास गरेर मेरो चाहिँ नेपालको धेरै जसो ब्याङ्कहरूको एप्लिकेसनहरू मैले डिजाइन गर्ने, बनाउने होइन, त्यसपछि आर्मीहरूलाई चाहिँ सिभिल इन्जिनियरिङमा ट्रेन गर्ने है, त्यसपछि हामीले आइटीमा ट्रेन गर्ने र हामीले नेसनली इन्टरनेसनली चारैतिर हामीले त्यो प्रब्लमहरू सल्भ गर्दैछौँ, जसको लागि चाहिँ यो एसोसिएसन हो होइन, त्यही काम हामीले गर्दैछौँ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जुन हामीले जुन यो ब्राउजर बनाएको छौँ नि, यो ब्राउजर हामीले बाहिरबाट बनाएको होइन, यो म र मेरो आफ्नै IT टिमले आफ्नै साथीहरूको उस कन्सेन्टबाट हामीले यो रेडी गरेको हो कि। एउटा इक्जाम्पल यो पनि भयो। हामीले चाहिँ टेक्निकली अगाडि बढ्छौँ होइन। जस्तै अब यो एनइएको इलेक्सन हो भनेपछि यसमा चाहिँ हाम्रो अहिलेको टिम चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ। IT भयो, यसबाट हामीले चाहिँ विभिन्न विभिन्न इन्जिनियरिङ सेक्टरबाट हामीले मिक्स गरेका छौँ। IT भयो, सिभिल भयो, मेकानिकल भयो होइन, त्यसपछि अरू इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन भयो। खास गरेर हाम्रो सोसाइटीमा चाहिँ मेजोरिटी अफ इन्जिनियरहरू यही सर्कलहरूबाट आइरहेछ। थोरै थोरै धेरै चाहिँ हाम्रो चाहिँ एरोनोटिकलमा पनि आउँछ, के भन्छ जेनेटिकमा पनि आउँछ, बायोमेडिकलमा पनि आउँछ। त्यस कारण चाहिँ हामीले सबै इन्जिनियरिङको साथीहरूलाई चाहिँ समेट्ने हामीले षड्यन्त्र पनि बनाएको छौँ। र अब यसमा म अरू के पनि थप्न चाहन्छु भने, जस्तै सधैँभरि हामीले के भन्छौँ भने हामीले इन्जिनियरको समस्या समाधान गर्छौँ, कसैले गर्छ र तर जतिपल्ट इलेक्सन हुन्छ त्यसको आउटपुट कहिले पनि देखिँदैन। समस्याको समाधान त हामीले गर्ने, तर समस्याको समाधानको मोडेल के छ होइन, त्यो मोडेलमा हामी जानु पर्यो नि। समाधान गर्छौँ भनेर, तर त्यो त धेरै ठुलो वर्क हो। त्यसको लागि हामीले के गरेका छौँ भने अहिले चाहिँ तपाईँहरूले चाहिँ एकपल्ट यो पेजको लास्ट पेज हेर्नुहोस्, एकपल्ट सबैजनाले लास्ट पेज हेर्नुहोस् होइन। हाम्रो सुरुमा हामीले के लेखेका छौँ भने हाम्रो फेसबुक पेज छ कि एउटा चाहिँ हाम्रो नेपाल facebook.com/nepal ENGMP नेपाल इन्जिनियर मधेस प्रदेश भनेर यो फेसबुक पेज छ। हामीले आफ्नो इन्जिनियर साथीहरूको समस्या समाधान गर्नलाई चाहिँ यो हामीले फेसबुक बनाएको छौँ र यसमा हामीले समाधानको मोडेलहरू हामीले यसमा राख्छौँ र तपाईँहरूले चाहिँ यसलाई टाइम टु टाइम हेर्नुहोला। भर्खरै क्रिएट भएको छ, धेरै धेरै डिटेलहरू यसमा एड पनि भएको छैन। यसमा हामीले के गर्छौँ भने कि एउटा फर्म हामीले डेभलप गर्छौँ, एउटा हामीले सफ्टवेयर डेभलप गर्छौँ। तपाईँहरू जति पनि इन्जिनियर साथीहरू हुनुहुन्छ, जुन जुन ठाउँबाट जुन जुन जिल्लाबाट हुनुहुन्छ, आफ्नो डिटेल, तपाईँहरूको जबमा समस्या के भयो, तपाईँहरूको पढाइमा कसैलाई ब्याक लागेको छ भने कोही आफ्नो वरिपरिको सर्कलमा चाहिँ जबमा समस्या के छ, केले गर्दा तपाईँहरूलाई जब गर्न गाह्रो छ, कुनै टेक्नोलोजीमा गाह्रो छ भने त्यसको हामी के गर्छौँ, त्यस्तो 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 साथीहरूको डेटा कलेक्सन गरेर हामीले के गर्छौँ, एउटा ग्रुप बनाउँछौँ। ग्रुपको बेसिसमा हामीले केन्द्रमा यहीँको धेरै साथीहरू हामी केन्द्रमा पनि बस्छौँ र यहीँको साथीहरू हामी यहीँ पनि बसिरहेको छौँ, हाम्रो लोकल एरियामा पनि हामीले सर्भिस दिइरहेको छौँ। भनेपछि हामीले त्यो मोडेलमा केन्द्र हाम्रो लोकल एरियामा चाहिँ हामीले त्यसरी त्यसलाई के गर्छौँ, ट्रेनिङहरूको आयोजनाहरू गर्छौँ कि यसरी हामीले तपाईँहरूको प्रब्लम चाहिँ सोल्भ गर्छौँ होइन। र एउटा अर्को पनि कुरा के म रिक्वेस्ट गर्छु भने तपाईँहरू जसरी अब इन्जिनियरिङ पढेर आइसक्नुभयो, त्यो पढेर आइसकेपछि इन्जिनियर साहब बनिसक्नुभयो भनेर जुन आफूलाई फिल हुन्छ नि, त्यो कुराहरू चाहिँ अब ट्रेडिसनल वेमा तपाईँहरूले फलो गर्नुभयो भने धेरै पछाडि पढ्नुहुन्छ। हामीले जुन पढेर आएको छौँ, 4 वर्ष इन्जिनियरिङ, 2 वर्ष मास्टर्स होइन, मेरै आफ्नै पनि मास्टर्स छ होइन। र जहिले पनि हाम्रो अहिलेको टाइममा जहिले पनि हाम्रो टेक्नोलोजी के भइरहेछ, अपग्रेड भइरहेछ है। तपाईँहरूलाई म एउटा कुरा के भनौँ भने आइटीको पर्सनको हिसाबले चाहिँ तपाईँहरूले सफ्टवेयर चलाउनुहुन्छ, पहिला म्यानुअल सिस्टम थियो, जे काम पनि हामीले कापी कलम रजिस्टरमा लेख्थ्यौँ, त्यसपछि सफ्टवेयर आयो होइन, आयो नि। र अहिले चाहिँ सफ्टवेयरलाई पनि तपाईँको एआईले रिप्लेस गर्दैछ होइन।
इभन डक्टरहरूले टेक्नोलोजीमा विकास गर्दैछ, आफ्नो नलेज विकास गर्दैछ, बुझ्नुभयो नि। र एआई त भर्खरै हाम्रो चलनमा छ, तर त्यो राम्रो आफ्नो टर्म पुरा नगर्दै अहिले जेनेरेटिभ एआई आइसक्यो कि। यो वर्ड कतिजना तपाईँहरू यो वर्डसँग फ्यामिलियर हुनुहुन्छ, जेनेरेटिभ एआई आइसक्यो। तपाईँहरूले चाहिँ I want to draw map of house of size 10 feet length होइन, 12 feet height and के भन्छ भनौँ न 14 फिट केही भनेर तपाईँले दिनुभयो भने एउटा त्यो जेनेरेटिभ एआईको मोडलले तपाईँले नक्सा बनाइदिन्छ कि। त्यसपछि अब बुझ्नुहोस् कि तपाईँहरूको इम्प्लोइमेन्ट कहाँ जान्छ। यो भयो। त्यसपछि इभन मेडिकल फिल्डमा पनि डक्टर साहबहरूले पनि अब मेरो इन्टरेक्ट हुन्छ होइन, डक्टरहरूले पनि टेक्नोलोजीहरू सिकिराख्नु भएको छ। हस्पिटलमा उनीहरूले के के गरिदिन्छ भने त्यहाँनिर अहिले एकदमै एकदमै इफिसियन्ट एआई सिस्टमहरू ल्याएर हस्पिटलमा इम्प्लिमेन्ट गर्न लाग्नु भएको छ होइन, जसले गर्दा उहाँहरूको जबलाई पनि इन्सेक्युरिटी छ, थ्रेट छ। जुनसुकै डिपार्टमेन्टमा पनि अहिले टेक्नोलोजीले रिप्लेस गर्दैछ म्यान पावरलाई, बुझ्नुभयो नि। अब तपाईँहरूले पनि आफ्नो लेभलबाट अब के सोच्नु पऱ्यो भने यो कसैलाई कोही आउँछ भाषण गरेर गइहाल्छ, भाषण दिन्छ, त्यसपछि आज उसलाई सपोर्ट गर्यो, उसले केही पनि गरेन, भोलि चाहिँ अरू आउँछ, आज हामी आछौँ जस्तै हिजो अस्ति अघिल्लो कार्यकालमा पनि कोही आएको होला, उनीहरूले के गर्यो, त्यो ट्रेन्ड यसपल्टदेखि चाहिँ त्यो दोहोरिनेवाला छैन। यति कुरा चाहिँ तपाईँ ट्रस्ट गर्नुहोस् अहिले चाहिँ, किनभने यस्तो टिमसँग तपाईँहरूले पहिला भेट पनि तपाईँहरूलाई नभएको होला होइन, तर यो अनप्रोडक्टिभ कुराहरूमा चाहिँ बढी ध्यान दिने जग्गा जमिनमा होइन, त्यो कुराहरू चाहिँ हामीलाई मनै परेको छैन। जब एनइए भनेको हामी तपाईँको प्रब्लम सोल्युसनको लागि हो भने खै त कुनै मोडालिटी छ हाम्रो साथीभाइहरूको प्रब्लम सल्भ गर्ने मोडल खै त? कसैले यसरी बोल्यो तपाईँहरूको माझमा, सुन्नुभयो कसैले? हो, अबको आवश्यकता भनेको यो आवश्यकता हो कि हाम्रो अब चिनेको यो छ, ऊ फलानु जातको होला, ऊ फलानु पार्टीको होला, म चाहिँ अब भनौँ न अब ऋणको केन्द्रीय उपाध्यक्ष हो इन्जिनियरिङ टिमको, त्यो म्याटर गर्दैन। उहाँहरू हामी चाहिँ अहिले सँगै छौँ। सबभन्दा पहिला हाम्रो के हुनु पऱ्यो भने मोरालिटी हाम्रो अहिले अब एक लेभल उठाउनु पर्ने आवश्यकता भइसकेको छ कि। त्यो ट्रेडिसनल वेमा चाहिँ सोचेर उसको लैलैमा लागेर उसलाई जिताइदिएर मलाई जिताइदिएर कुनै फाइदा हुनेवाला छैन। कसले चाहिँ तपाईँको बारेमा टेक्निकली सोध्छ, कोसँग मोडल बिल्डिङ क्यापेसिटी छ, कुन टिमले त्यसरी काम गर्दैछ, तपाईँले अब त्यो कुरालाई समात्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। हो, त्यसको लागि हामीले वर्कआउट गरिरहेछौँ होइन। हामीले यो फेसबुक पेज बाहेक यो फेसबुक पेज मार्फत चाहिँ सबै डिटेलहरू तपाईँहरूलाई हामीले कन्भे गर्ने नै छौँ होइन। त्यो भयो। र जति पनि तपाईँहरूको अब सङ्घ साथीहरू छ त्यो सिधै तपाईँहरूले हामीलाई त्यो पेज मार्फत चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसले गर्दा हामीले तपाईँहरूलाई तपाईँहरूको समस्या सम्झेर हामीले ट्रेनिङ दिन्छौँ। ट्रेनिङ सेन्टर मैले भनि नै सकेँ, यतातिर हामीले एउटा राख्छौँ काठमाडौँमा, म आफ्नैमा राखौँला या कहीँ राखौँला भनेपछि त्यो किसिमले हामीले ट्रेन गरेर इन्टरभ्यू तपाईँहरूलाई कम्पनीहरूसँग लाइनअप गर्छौँ। अझ तपाईँहरूको नलेज पुगेको छैन भने त्यहाँनिर अझ हामीले तपाईँलाई इनडेप्थमा ट्रेन गरेर बल्ल चाहिँ हामीले तपाईँलाई चाहिँ अझ क्यापेबल बनाउँछौँ, अनि पछि फेरि हामीले तपाईँलाई लाइनअप गर्छौँ। त्यो मेन हाम्रो एनइएको मकसद नै के हो त, हाम्रो एम नै के हो त, साथीहरूको समस्या। साथीहरूको समस्या भनेको तपाईँहरूको अब तपाईँहरूले एक्सपेक्टेसन गर्नुहोला कि हामीले उहाँहरूलाई चाहिँ भोट दियौँ अनि भोट दिएपछि उहाँले जित्नुभयो अनि हामीलाई सिधै जागिर, त्यो त्यसरी पनि हुँदैन, बुझ्नुभयो नि। अब त्यसकारण पहिला हामी चाहिँ अपग्रेड गरौँ, हामी आफ्नो नलेजलाई अपग्रेड गरौँ, त्यसपछि जब त तपाईँको पछाडि पछाडि आउँछ। अघि मैले सुने, अब साथीहरूले भन्नुभयो engineering most of the us are civil engineering होइन, हाम्रो सोसाइटीबाट एक वर्ष दुई वर्ष जागिर पाउन लाग्छ। तर मेरो केसमा चाहिँ म 2007मा इन्जिनियरिङ पास आउट हुँदाखेरि जस्ट 2-3 महिना मैले चाहिँ ब्रेक लिएको थिएँ आफ्नो घुमफिरको लागि। त्यसपछि थर्ड फोर्थ मन्थको बिगिनिङबाटै मैले चाहिँ IT company join गरेको थिएँ कि। र अहिले पनि तपाईँ क्यापेबल हुनुहुन्छ भने जब तपाईँहरूको लागि कुनै ठुलो कुरो होइन, जब तपाईँको पछाडि पछाडि आउँछ। त्यसकारण चाहिँ क्यापेसिटी बिल्डअपमा अलि ध्यान दिनु पऱ्यो, नलेज बिल्डअपमा ध्यान दिनु पऱ्यो, अलिकति टेक्निकल वेबाट हामीले आफ्नो इथिक्सलाई अलिकति बढाउनु पऱ्यो कि। पुरानो हिसाबले सोचेर चाहिँ अब नबसौँ, त्यसरी कहिले पनि हाम्रो प्रगति हुँदैन। त्यो कुराहरू भयो। त्यसपछि हामीले टेक्निकल हुन्छौँ तर नन टेक्निकल कामहरू गर्छौँ, त्यो कुराहरू पनि हामी चाहिँ त्यस्तै गर्दैनौँ र इग्नोर गर्छौँ होइन।
अब डिफ्रेन्ट डिफ्रेन्ट, अब हिजो पनि हाम्रो जनकपुरको उसमा चाहिँ कुरा उठाएको थियो, धेरै जसो अब हामी सिभिल इन्जिनियर नै किन हुन्छौँ। अब यो कुरा भनेको के हो भने हाम्रो फ्यामिलीसँग पनि म्याटर गर्छ, गार्जनहरूले होइन, अरू इन्जिनियरिङमा चाहिँ अब स्कोप हुँदैन, यसैमा ऊ यो गर्दैछ त्यो गर्दैछ, त्यो एउटा एस्पेक्ट भयो। जति उहाँहरूले बुझ्नुहुन्छ त्यति गर्नु नै ठुलो कुरो हो। तर अब चाहिँ हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इन्जिनियरिङहरू छ, हरेक फिल्डमा तपाईँको टेक्नोलोजी पसिरहेछ। सबैलाई सिभिलको बारेमा थाहा छ, तर इन्फर्मेसन टेक्नोलोजी यति छिटो वर्ल्डमा ग्रो भइरहेछ, त्यसको बारेमा चाहिँ धेरै धेरै जसो हामीलाई थाहै छैन। जबकि यो IT field यस्तो हो कि तपाईँको हरेक क्षेत्रलाई यसले के गर्छ, कभर गर्छ र तपाईँहरूको आफ्नो फिल्डमा पनि पुरै उसै सफ्टवेयरबाटै काम हुन्छ, एआई सिस्टमबाटै काम हुन्छ। भोलि गएर एआईले पनि अब तपाईँहरूको भनौँ न जेनेरेटिभ एआईले रिप्लेस गर्दैछ। म आफै रिसर्च गर्दैछु, पिएचडीको लागि पनि मैले जेन एआईमा चाहिँ रिसर्च गर्नु मैले सुरु गरिसकेको छु पेपर लेख्न होइन। त्यस कारण चाहिँ पहिला आफ्नो नलेज बढाउने, त्यसपछि हाम्रो टिममा तपाईँहरूको समस्या समाधान गर्नलाई हाम्रो टिममा कोही छ कि छैन। हामी त अब अहिले त हामी आइसक्यौँ नि, योभन्दा पहिला चाहिँ यस्तो खालको कुरा कतिजनाले बोल्यो त्यो कुरा आफै विचार गर्नु होला होइन। हामीले त्यो त्यस किसिमले त हाम्रो इन्जिनियर साथीहरूको एनइएको तर्फबाट चाहिँ हामीले हकहितको लागि त्यसरी सोचिरहेको छौँ है। यो खालि गफ हान्ने, पार्टी पोलिटिक्स यो त्यो त्यो त्यसमा हाम्रो धेरै कन्सर्न हुँदैन। भोट चाहिन्छ हामीलाई, जित्नलाई भोट चाहिन्छ। जब हामी पोजिसनमा पुग्छौँ अनि नै हामीले चाहिँ राम्रो तरिकाले, रिसोर्सफुल तरिकाले हामीले के गर्छौँ होइन। त्यसकारण चाहिँ तपाईँले यसपल्ट हाम्रो टिमलाई, हाम्रो होल टिमलाई चाहिँ एकदमै धेरै ठुलो भोटले जिताउनु पऱ्यो र तपाईँले जिताउनु भयो भने यो जुन अनसेटिस्फ्याक्सन छ यो चाहिँ नेक्स्ट टाइम तपाईँले कसैको अगाडि पोख्नु पर्दैन कि, यो कुरा चाहिँ हाम्रो एकदम प्रोमिस नै हो है। त्यसपछि डिफ्रेन्ट टाइपको इन्जिनियरहरू आइसक्यो, यिनीहरू चाहिँ आइसक्यो, मोडल डेभलपमेन्टको कुराहरू हाम्रो आइसक्यो होइन। र हाम्रो यो आज चाहिँ केन्द्र भयो, हिजो जनकपुरमा थियो, आज थर्ड डे। अब तपाईँहरूको माझमा चाहिँ हामी यसरी आएर हामीले यति धेरै माया पाएको तपाईँहरूको यति धेरै सत्कार गर्नुभयो है। योभन्दा ठुलो आत्मीयता चाहिँ केहीमा पनि लाग्दैन होइन। हामी डिफ्रेन्ट पार्टी भए पनि जो भए पनि के पार्टी भनेको केही पनि होइन, पार्टी भनेको एउटा सङ्गठन र हामी एकअर्कालाई सहयोग गर्नको लागि नै बनेको हो। एक्लै एक्लै त सबैले बाँचिरहेको छ, तर सबैको लाइफस्टाइल त उठिरहेको छैन। हामी अब समग्रमा चाहिँ युनाइट भएर सबैलाई चाहिँ हेल्प हुने गरेर हामी लाइफस्टाइल उठाउँ र यो भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। र अब चाहिँ हाम्रो टेक्निकल मोडेलमा चाहिँ सबभन्दा बढी फलो हुन्छ, त्यो मोडल फलो गरेर चाहिँ हामी अब यो एनइएको मेन कर्तव्यलाई चाहिँ हामी रिजल्ट दिन्छौँ कि। र तपाईँले यति धेरै माया गर्नुभयो, इलेक्सनमा एकपल्ट माया गरेर जिताइदिनुहोस्। हामी चाहिँ फर्स्ट टाइम उठेको हो है, यो नै हाम्रो अनुरोध छ, तपाईँहरूलाई अपिल पनि छ। धन्यवाद।
यहाँ उपस्थित यस कार्यक्रमका सभापति तथा विशिष्ट अतिथि र उपस्थित भएका हाम्रा सबै साथीहरूमा इन्जिनियर विमल पूर्वेको तर्फबाट धेरै धेरै नमस्कार। हाम्रो यो 16 जनाको कार्य समिति छन्, जसमध्ये एक नम्बरमा हाम्रो सभापतिज्यू इन्जिनियर दिपेन्द्र कुमार शाह, प्रादेशिक केन्द्रीय कार्यकारी समितिका सदस्य इन्जिनियर सुमन कुमार सिंह, त्यस्तै इन्जिनियर राकेश कुमार देव हाम्रो उपसभापति र सचिव पदमा इन्जिनियर विजय महतो थारू, सहसचिव इन्जिनियर अजय शर्मा र कोषाध्यक्ष इन्जिनियर अभिमन्यु कुमार गिरी र त्यसै गरी 10 जना हाम्रा सदस्यहरू छन्। सरहरूले सबैले नाम भनिसक्नु भएको रहेछ हैन। एक नम्बर भयो हाम्रो प्रदेश सभापतिको क्रम सङ्ख्या 1, त्यस्तै उपसभापतिजीको 1, अनि सचिवज्यूको 3, त्यस्तै हाम्रो सहसचिवजीको 1 र कोषाध्यक्षजीको पनि 1 र केन्द्रीय सदस्यको 2। त्यसपछि सदस्यका चाहिँ 3 नम्बरदेखि लिएर 12 नम्बरसम्म चाहिँ हाम्रा क्रम सङ्ख्या छन्। र अरू केही न, यहाँ पाल्नु भएकोलाई सबैलाई धेरै धेरै धन्यवाद। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँदैछु। धन्यवाद।
एहि सभा के सभापति ओम शंकर अधिकारी जी, मंच पर विराजमान वरिष्ठ इंजीनियर सत्यनारायण यादव सर, जनमत पार्टी के नेता, सर्लाही जिला के चिर परिचित समाजसेवी गुणेश्वर झा सर, तहिना जनमत पार्टी के नेता मिश्र सर, पत्रकार वरिष्ठ पत्रकार सर, पीन के प्रदेश इंचार्ज सुमन सिंह जी, पीन के सचिव कापरी जी, तहिना हमरा सबके मध्य प्रदेश चुनाव प्रचार प्रसार समिति के सहसंयोजक राजीव कापर जी लगायत आइ हमरा सबके शॉर्ट नोटिस में एते गर्मी समय में भी हमरा सबके निमंत्रणा स्वीकार कऽ कऽ उपस्थित इंजीनियर साथी सब, हम सब आइ अतिथि के रूप में नहीं कि उम्मीदवार के रूप में एकटा पैनल बना कऽ नेपाल इंजीनियर एसोसिएशन में उम्मीदवार के रूप में जे संसार में विभिन्न प्रकार के एग्जाम सब होइ छै, हमरा सबके समय में SLCO के एग्जाम के सीरियस रूप में लै गार्जियन सब पूरे कमर कसि कऽ बच्चा सबके SLC के एग्जाम भेलै, लड़की के विवाह भेलै, समान माने ओहि समय में। अखनी तऽ ओते सीरियस लोक नहि लै छै। तहिना अभी के समय में मधेश में चुनाव एगो बड़का पर्व होइ छै और ओहूमे नया पार्टी के नया संगठन के उम्मीदवार बननाइ, ओहो चुनाव लड़ऽ के स्थिति में जनाइ अपना आप में भारी बात है। और हम मलंगवा में वही हॉल में लगभग हमरा सबके ई पाँचवा कार्यक्रम होते है ना, पाँचवा कार्यक्रम छै। और सर्लाही जिला से कहीं न कहीं हमरा सबके वो भावना जुड़ल छै। आइ काल्हि हुलाकी राजमार्ग के चलते आइ हम अपने गाँव तक एलियै, जनकपुर से 15 किलोमीटर पश्चिम बदिया पंचौरी, आ ओहि से हमरा ख्याल से ई स्पॉट 40 किलोमीटर होतै। पहिले तऽ आब हमरा गाँव से या आबऽमे अपनेके महाभारत होइ छलैए। हाँ, ताहि दुआरे हमसब ई इंजीनियरके विकास आइके डेटमे सर्लाही और महोत्तरीके झन नजीक करि देले छै मधेसी भूभागके। और इंजीनियर एसोसिएशन के चुनाव कुछ भाई सब छी, कुछ भाई सब निकलि गेली, 50 आदमी के आसपास में तो उपस्थिति छलियै, लेकिन हमरा अहाँके इहे छै कार्यक्रम से पहले साथी सब निकलि जाइ छै, साइड टॉक करऽमे लागि गेल। लेकिन जे कोइ भी साथी सब छी, भादो 28 गते के चुनाव छै जनकपुर में और एकटा अपने के वीरगंज में, शायद अपने सबके मतदान केंद्र जनकपुर में होतै। और एहिमे उहे साथी मतदान कर सकबै जिनकर NEA के मतदाता सूची में नाम होतै, मतदान केंद्र में नाम होतै। हम आइ उ लिस्ट 2-4 कॉपी मुकेश भाई के उपलब्ध अपने सबके करा दै छी। नेपाल इंजीनियर एसोसिएशन की करतै, हमसब चुनाव जीत कऽ की करबै, ताहि विषयमे साथी सब अपने के बहुत जानकारी करा चुकल है। और उम्मीदवार के जे अपने हमरा सबके जे लिस्ट देखबै तऽ हमरा सबके शायद एते सीनियर पैनल विपक्षी के नहीं छै, हम दावे के साथ कहब। हमरा अपनो राष्ट्रीय सतर्कता केंद्र में हम 12 वर्ष से छी लोक सेवा पास कऽ कऽ। पहाड़ी शासक के अपना प्रति धारणा की है, हम प्योर मधेशवादी लोग छी। हम कहियो हाँ पुलचौक में पढ़िए कांग्रेसी विचारधारा के जाकर वोट खसा दी, लेकिन हम केकरो झोला आइ तक नहीं बोकले छी। हाँ, झोला बोकी उ जेहे कहते सेहे मानऽ वाला विचारधारा के आदमी पर्सनली हम अपने के नहीं छी। लास्टो चुनाव में हमसब मुकेश भाई साक्षी है, ओम शंकर भी जी अथी जी भी साक्षी, हमरा सबके एकटा पैनल रहे। उपेंद्र यादव जी ल साक्षात जाकर जाइए, आप लोग हमारे उम्मीदवार है, आप लोग पूरा पैनल का उम्मीदवारी दीजिए। ओहिमे ओम शंकर जी सहसचिव पद के अथी उम्मीदवार, राम विनोद यादव जी उपाध्यक्ष पद के अथी उम्मीदवार, हम अध्यक्ष पद के उम्मीदवार लगायत हमरा सबके पूरे टोली रहे। ओहिमे 9 आदमी हमसब रही, 7 आदमी दोसर समूह के रहे। उम्मीदवारी पड़ि गेलै, जब दावी विरोध के समय खत्म भेलै तऽ हमर नाम हटा के बाकी हमर सब दोसर के हेड ओहिमे जोड़ि देलकै, सभापति उम्मीदवार दोसर आदमी भऽ गेलै। हाँ, तहिए से हमरा सबके तहिना मोहन ठाकुर जी के समूह दोसर के सभापति अथी की कहै छै अपने के बना देलकै। हमसब अंतमे कहलियै कि भाई अखनी यदि उम्मीदवारी हमसब फिरता लै छी तऽ हमसब जे है से कायर होबै। हमसब अपना समूहके नाम देली दीपेंद्र शाह समूह, जे समूह हमरा सबसे केओ नहीं छीन सके। हाँ, हमरा सबके RES बनेले रही, हमही बनेले रही, ओहो छीन लेलक, है ना। NES के सभापति उम्मीदवार बनली, ओहो छीन लेलक। हमसब कहली भाई फेर काम करबा फेर छीन लेतो, एहन नाम रख कि जे केओ छीन नहीं सके। हाँ, तो हम सब समूह के नाम देली दीपेंद्र शाह समूह DST। और आइ एहि देश में DST नाम के शब्द बहुत पॉपुलर ब्रांड है, हम दावे के साथ कहब। हाँ, मध्य प्रदेश में जाओ तो DST की कहै छै ब्रांड आज भी छै। हाँ, हम सब फिर भी चुनाव में भाग लेली, चुनाव में हम सब ईमानदारिता के साथ भाग लेली, हमरा सबके 271 मत अयलै। और जे आदमी हमर सबके उम्मीदवारी छीनलकै उनकर 100 मतलब 131 मत अयलै। हाँ, तीन दल, प्रचंड जी के पार्टी, उपेंद्र जी के पार्टी, माधव जी के पार्टी मिल कऽ 131 और दीपेंद्र शाह के 271। हाँ, ई डाटा छै है, कोनो ई अथी के विषय नहीं। खैर जे बीत गेलै से बीत गेलै। हाँ, आबऽवला चुनावमे हमरा सबके तीनटा दलके तीनटा समूहके गठबंधन छै, जाहिमे विप्लव समूह के ऋण कहि कऽ छै, राकेश देव जी ओहि समूह से है उपाध्यक्ष के पद के उम्मीदवार, उनकर क्रम संख्या 1 छै। तहिना मुकेश महासेठ जी और राधे श्याम मंडल जी ऋण से छै अपने के। तहिना पीनसँ सुमन सिंह जी से अपने सबके भेटघाट भइए गेल भरखरे। सुमन सिंह जी भी सीनियर लोग छै, पुल चौक में मतलब दाजुए भाई रही हमसब। हाँ, सुमन सिंह जी जनसन अपने के उम्मीदवार केंद्रीय सदस्य पद में मैदान में हम नहीं देखे छी। आइ के डेट में जते भी उम्मीदवार छै ओहिमे सबसे अपने के सीनियर छै। हाँ, उनका सुमन सिंह जी के भी अहाँ सब ज़्यादा से ज़्यादा मत से जितेबै। तहिना अपने के विजय महतो थारू जी विगत 3 चुनावसँ फर्स्टो चुनाव में उम्मीदवार, सेकेंडो में उम्मीदवार और थर्डो में उम्मीदवार। हाँ, तो विजय महतो थारू जी के भी सचिव पद में हाँ अपने सब क्रम संख्या उनकर 3 छै। तहिना अजय शर्मा जी मतलब सचिव, अभिमन्यु कुमार गिरी जी कोषाध्यक्ष छै। और हमरा सबके 3 नंबर से लऽ कऽ 12 नंबर तक सदस्य सब छै। 1 नंबर में अपने के 3 नंबर में नसरुल हक मंसूर सीनियर इंजीनियर छै अहाँके। तहिना शक्ति शाह जी नेपाल विद्युत प्राधिकरण के हाकिम साहब छै। तहिना राजकुमार रामकुमार सलहिता जी, सुनील अधिकारी जी, विमल पूर्वे जी, मुकेश महासेठ जी, संजय कुमार शाह जी, राधेश्याम मंडल जी, मनीष प्रसाद यादव जी, बलिराम शाह जी लगायत के 16 जना के टीम छै। अपने सबसँ ई वोट अपील करै छी हमसब जनकपुर में भादो 28 गते के समय पर ही आबि कऽ। और हमर एगो परीक्षा छै, हाँ, कि लीडरशिपके अर्थ होइ छै कि अहाँ जिनका कहली अहाँके टीम अहाँके साथ साथमे जीतली ताहिके बादे लीडरशिप पास होइ छै। हाँ, एक आदमी जीत कऽ हाँ अपनेके अथी नहि होइ छै लीडरशिप। ताहि लऽ कऽ हमरा सबके पैनल 16 के 16 आदमी जीते। और एहिके फेर से कही कि लास्ट टाइमके चुनावमे जब हमरा सबके गनती अयलै तऽ लगभग जब हमसब हारके स्थितिमे एलियै तऽ हम तऽ चुनाव हारल आदमी छी, हारल आदमीके जीतल से बेसी अनुभव होइ छै, है ना। हमर से विजय जीके कनि बेसी अनुभव छै, ओ छथिन 2 बेर हारल, हम छी 1 बेर हारल, है ना। तऽ ताहि लऽ कऽ हारल आदमीके बेसी अनुभव होइ छै। और एहि चुनावके सहज रूपमे लेल जाय, है ना। जीवनमे हार जीत होइ छै, हार से सीखू अपने। हाँ, के हमरा धोखा देलकै, के केना केलकै, कतऽ त्रुटि अपनेके रहि गेलै, है ना। ई अथी की कहै चीज सब अहाँके छै। तऽ भादो 28 गते के अपने सबके चुनाव छै, ओहिमे अहाँ सबके उपस्थिति खोजै छी। मलंगवामे शायद सामूहिक रूपमे हमसब नहि आब आबऽ सकबै। हाँ, आइए के कार्यक्रम हमरा सबके 3टा कार्यक्रम, एगो वीरगंजमे, एकटा जनकपुरमे, एकटा अपने के राजविराजमे डॉक्टर साहब के उपस्थितिमे, पार्टी के नेतागण के उपस्थितिमे और कुछ डॉक्टर साहब के साथ में छुट्टे भी कार्यक्रम के शेड्यूल छै। और अपने सबके गौरव के साथ में कही कि हम एहि बेर नेपाल इंजीनियर एसोसिएशन के इतिहास में 33 चुनाव छै। तऽ 33 के मतलब अपने के 65 साल तऽ अथी ओहिना भेलै। 33 चुनाव में पहली बार मधेसी टीम के 18 आदमी के पैनल छै। पहली बार मधेसी के नेतृत्व में, इंजीनियर जनमत संघ के नेतृत्व में पहली बार हमसब उम्मीदवार खड़ा करऽ में सफल भेल छी। और हम अखनी भी अपने के इंजीनियर जनमत संघ के संयोजक भी और कोई साथी भाई सबके क्राइटेरिया नहीं पुगला के कारण हम सभापति के उम्मीदवार जी, हमसब तो भाइये सब केकरो खोजै छलियै, कोनो भाई के खोजि कऽ अहाँके अपने के नेतृत्व तब सक्षम होतै जब अहाँ नेता उत्पादन कऽ सकबै, उत्तराधिकारी उत्पादन करि सकबै। हाँ, बहुतो भी पार्टी अपने के मधेशमे छै, नेता बूढ़ भऽ गेल छै, हुनकर उत्तराधिकारी नहि छै। और हमरा सबके इंजीनियर जनमतमे कहियौ चाहे DST में कहियौ, एक से एक उत्तराधिकारी सब छै सभापति बनैके लेल। और हम आगामी दिनमे चाहै छी कि सर्लाही जिला से सभापति के उम्मीदवार बने, ओ DST के लोग बने, ओ इंजीनियर अपने के जनमत के लोग बने। हाँ, हम दोसर चुनाव हारली तैयो जीतली तैयो, हाँ, हमरा जीतू से ओते अपने के उम्मीद अथी नहीं है। हाँ, हार जीत अहाँके अथी प्रोसेसमे है। हम सब कोई भी गलत वोट कास्टिंग नहीं अपने के करबै, हम सब दारू मांस वाला काम में नहीं जेबै। अहाँके ई स्वराजी आन्दोलन छै, चूड़ा दालमुट खाओ हमर साथमे लागू। हाँ, चूड़ा मांस खाबऽ वाला संगत नहीं चलतै बेसी दिन। हाँ, आब कहबै सर हम मानू ने हम नहियो जीतै छी तऽ हम सरकारके इंजीनियर छी, हमरा हरेक सेवा सुविधा हेबे करे, 12 साल से अपनेके केंद्रमे छी। हाँ, हम तऽ इस्टेब्लिश लोग छी। चुनाव हमर चुनाव जीतनाइ अहाँके लेल जरूरी छै, हमर से भी ज़्यादा ई चुनाव अहाँके लेल जरूरी छै। हाँ, और अंत में भी जब चुनाव लास्ट टाइम हम बीचमे बिसरि गेल छलियै, जब हारा हारा पर भेली तऽ हमरा साथमे 5 आदमी बाँकी रहै, बुझली ने, सब आबि गेली, कहाँ भऽ गेलै कर कुटुम्ब लड़ जड़ कतऽ गेलै ठेकान नहि, बुझली ने, 5 गोरे बाँकी रहै। ओहि 5 गो में एगो उम्मीदवार बाँकी रहै राम विनोद राय यादव, दोसर में ओम शंकर अधिकारी यादव, तेसर में मुकेश यादव, चौथा में सुनील अधिकारी यादव, जे अहाँके हमरा सबके उत्तराधिकारी उहे सब छै। और एगो रहे कृष्णा यादव भाई जे काल्हि गुमा भेटल है, बाकी सब खत्म। हाँ, सब खायल पियल गेल पानी में, बुझली ने। और जे 271 मत अयलै जे खियले पियले रहे से नहीं देलकै, बुझली ने। जे हमरा सबके विचारधारा मानऽवला लोक रहै ताहि लऽ कऽ ओहि चीजके माफी मँगैत हमसब गलत प्रैक्टिसमे गेलियै, ओहन प्रैक्टिस नहि करऽके चाही। हमरा सबके जिला अध्यक्ष जी शिवनारायण शाह भाई भी काफ़ी एक्टिव लोग है, है ना। तहिना हम राजीव कापर जी से भी हमसब बहुत उम्मीद छी लगेले, उनका दू शब्द बोलऽ भी देल जाए, चुनाव के नीति कथी रखते। और हमरा दू चारि गो साथी सब कहलकै कि सर्लाही जिला तोरा सबके कमजोर हो। हाँ, तब मुकेश भाई के स्टेटमेंट कि सर सर्लाही जिला में अहाँ सबके अवस्था दोसर से नीक है, ओहि चीजके लास्टो चुनाव में प्रमाणित कैली, हमसब अहू चुनाव में अथी प्रमाणित करबै से उनकर अथी भर्सन छै। अंत में सभे बात फ्लोर पर आबि गेल छै। और मुकेश भाई एक एक मिनट समय लऽ कऽ हमर सबके बात एक उपस्थित इंजीनियर साथी सब सुनलखिन, उनको सबके परिचय एक बेर करा दियौ।
अन्तर्क्रिया कार्यक्रम छै अपन विषय, अपन परिचय और अपन क्वेश्चन।
हाँ ठीक छै, हम अपन बात मोटा मोटी इहे छै, हम अपन बात के विराम दै छी। और अपन व्यस्तता के बावजूद भी पार्टी के नेतागण सब सत्यनारायण यादव सर के आशीर्वाद हमरा सबके मूड़ी पर रहै कहैत अहाँ सबसे वोट मंगैत हम अपन दू शब्द अंत करै छी। धन्यवाद।
प्रमुख अतिथि सत्यनारायण यादवज्यू, विशेष अतिथि डाक्टर गुणेश्वर झाज्यू, अतिथि दिपेन्द्र कुमार शाहज्यू लगायत सम्पूर्ण इन्जिनियर साथीहरूमा मेरो नमस्कार। खासै यो 28 गते भाद्र 28 गते जुन चुनाव हुन गइरहेछ, यसमा अरू अरू टिमहरू पनि सिडेन छ, अन्यथा टिमहरू पनि छ, तर जस्तो टिम यो एलायन्सको छ हैन, जसमा जनमत युनियन छ, पिएन छ र रियन छ हैन, यस्तो टिम मैले हेरेको थिएन अहिलेसम्म। यो सबभन्दा राम्रो टिम र अनुभवी टिम छ हैन, जसको नेतृत्व चाहिँ दिपेन्द्र शाह सरले गर्नुभएको छ हैन, जसमा राकेश कुमार देव सर हुनुहुन्छ, अनि सुमन कुमार सिंह सर हुनुहुन्छ, विजय महतो थारू सर जस्तो अनुभवी टिम, अनुभवी व्यक्तिहरू हुनुहुन्छ हैन। त्यो टिमलाई के गर्नुहोस् भने सबजनाले हैन बढीभन्दा बढी भोट दिएर हैन उहाँहरूले जिताउनुहोस् हैन। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु।
जसरी आजको यो कार्यक्रममा तपाईहरूले आफ्नो घोषणापत्र सार्वजनिक गर्नुभयो, त्यो घोषणापत्रमा मैले नपाएको कुराहरू यस्तो रहेछ। जसरी मेरो क्वेसन के छ, बीई पढेको र बीएड पढेको के एउटै हो? एमई पढेको र एमएड पढेको के एउटै हो? पक्कै होइन होला। तर हामीले प्रायःजसो हाम्रो स्थानीय तहमा काम गर्दाखेरि हामीले त्यही बीई पढेको मान्छे छौँ हामी, तर बीएड पढेको अन्डरमा काम गर्नुपर्ने हुन्छ। एमई पढेकोले एमएड पढेको अन्डरमा काम गर्नुपर्ने हुन्छ। त्यो हाकिमले एउटा तोक लगाइदिएन भने त्यसको पछाडि पछाडि हामीले घुम्नुपर्ने हुन्छ। त्यो र हाम्रो लेभल पक्कै पनि एउटै छैन। त्यही अनुसार मेरो पहिलो माग के छ भने कि प्राविधिक कर्मचारीको लागि प्राविधिकै हाकिम हुनुपर्छ। निजामतीले आफ्नो राखोस्, निजामतीको लागि निजामती नै होस्, त्यसमा हाम्रो कुनै सन्देह छैन, हाम्रो समर्थनै छ। तर प्राविधिक कर्मचारीको लागि प्राविधिकै हाकिम हुनुपर्छ भन्ने मेरो पहिलो माग हो। अर्को, जसरी हाम्रो जति पनि फ्रेसर इन्जिनियरहरू हुन्छ त्यसले काम गर्दाखेरि त्यसले एउटा न्यूनतम तलब पाइरहेको हुँदैन र त्यो तलब जति पाइरहेको हुन्छ त्यसको ग्यारेन्टी पनि हुँदैन, पाउँछ कि पाउँदैन, बिचमै छोडिदेला कि नदेला कि भन्ने एउटा छुट्टै अवहेलनाको विषय हो। त्यही भएर न्यूनतम तलबको सुनिश्चितता र यसको ग्यारेन्टी पनि हुनुपर्छ। र अर्को मेरो तेस्रो माग के हो भनेपछि पेसागत सुरक्षा हुनुपर्छ। जसरी हामीले सुन्नमा आउँछ कि सुदूरपश्चिममा एउटा इन्जिनियरलाई कालो मोसो दल्यो, मलङ्गवामा एउटा इन्जिनियरलाई कालो मोसो दल्यो, मलङ्गवामा एउटा इन्जिनियरलाई वडा अध्यक्षले बेइज्जत गरिदियो, फलानो गाउँमा एउटा इन्जिनियरलाई कार्यपालिका सदस्यले गाली गरिदियो। के वास्तवमा त्यो दोषी नै हुन्छ? यदि दोषी हो भने कारवाही हुनुपर्छ त्यसलाई, र यदि त्यो दोषी छैन भने त्यो जुन अवहेलना गर्ने पात्र छ त्यसलाई कानुनी कारवाहीको दायराभित्र ल्याउनु पर्यो। त्यसको लागि तपाईँहरूको धारणा आउनु पर्यो, त्यो इन्जिनियरहरूको पेसागत सुरक्षा हुनु पर्यो भन्ने यो मेरो तेस्रो माग थियो। तपाईँहरूले यो तिनवटा गर्नुहोस्। यो तिनवटा तपाईँहरूले गर्न सक्नुभयो भने हाम्रो पुरा समर्थन छ। तपाईँहरूको जित सुनिश्चितताको लागि हामी भिड्नेछौँ, लड्नेछौँ। धन्यवाद।